आफै चाहिँ सुरुमा परिचय दिन्छु। मेरो नाम चाहिँ देवनारायण चौधरी हो र मैले चाहिँ मानव कल्याण समाज ब्लू डायमन्ड सोसाइटी र मानव कल्याण समाजको एउटै लक्ष्य, एउटै उद्देश्य र ब्लू डायमन्ड सोसाइटी भनेको एउटा के अरे त्यो टेक्निकलको रूपमा काम गर्छ। हामी चाहिँ सिबिओ छ, त्यो भित्रको चाहिँ हाम्रो सिबिओजहरू छ 32वटा जिल्लामा छ, हाम्रो 32वटा सिबिओजहरू छ, त्योसँग चाहिँ हामीले काम गरिरहेको छ। र जसमध्ये चाहिँ कोशी प्रदेशमा मात्रै हाम्रो यो वुमन वेलफेयर सोसाइटी इटहरी छ भने यता चाहिँ हाम्रो पहिला चाहिँ लिड नेपाल छ, यता चाहिँ बिडिएसको ब्रान्च भएको छ, यता के अरे हाम्रो दमकमा हुनुहुन्छ, त्यहाँ रुबिना नेपालले हेर्नुहुन्छ। अनि पहिला चञ्चलाजीले हेर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न, अहिले चाहिँ के अरे यो हाम्रो रुबिनाजीले हेर्नुहुन्छ भने त्यस्तै परिवर्तनशील समाज मोरङमा हाम्रो मुस्कानजीले हेर्नुहुन्छ भने म चाहिँ यता सुनसरी जिल्ला हेर्छु। र हामीले विशेष गरी हाम्रो काम भनेको धेरैजसो भनेको HIV prevention, care and treatment र त्यो सँगसँगै ह्युमन राइटको सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेको छौँ। र अर्को चाहिँ हाम्रो अहिले चाहिँ इन्कम जेनेरेसनमा चाहिँ हामीले ध्यान दिइरहेको छ। इन्कम जेनेरेसनको प्रोग्रामहरू हामीले गरेका, जसमध्ये हाम्रो सामाजिक विकास मन्त्रालयको लगानीमा चाहिँ हाम्रो के अरे रेनबो हाम्रो यता यो के अरे होटेल पनि छ, फास्टफुड कर्नर पनि छ। र भर्खरै यही वर्ष मात्रै हामीले 2081को अन्तिममा गएर चाहिँ हामीले यता रेजर के त्यो मेकअप आर्टिस्ट पनि हामीले ब्युटी पार्लर पनि हामीले खोलिसकेको छ, यता बरगाछीमा छ हाम्रो होइन। र त्यो सँगसँगै चाहिँ हामीले अरू भनेको जस्तै कि यो समुदायको निड र आवश्यकता अनुसार चाहिँ उनीहरूलाई चाहिने जुन चाहिँ स्वास्थ्य सेवा सामग्रीहरू हुन्छ होइन, अब कन्डम, लुब्रिकेन्टहरू, त्यसपछि एजुकेसनको कुराहरू होइन, त्यसरी चाहिँ हामीले चाहिँ गरेर चाहिँ हामीले काम गरिरहेको हुन्छ होइन।
एकछिन न।
त्यसरी त्यो कुरा भयो। र अहिले चाहिँ हाम्रो ट्रम्प गइसकेपछि ट्रम्प हजुरको यो फेब्रुअरीको लास्टतिर हाम्रो थियो, अनि के अरे जानुअरीमा त्यो टर्मिनेट भयो।
तिम्रो कुन हो? सुकेश लेखिदिनु न, दाइले किराँत लेख्नुहुन्छ।
त्यसपछि चाहिँ हाम्रो बिडिएसकै लगानीमा चाहिँ हामीले चाहिँ के अरे अहिले चाहिँ 20वटा जिल्लामा हामीले care and prevention, care and ट्रिटमेन्टको प्रोग्रामहरू चलिरहेको छ। र त्यसपछि वैवाहिक सम्बन्ध सम्बन्धी एउटा के अरे अन्तर्राष्ट्रिय मानव दिवसको अवसरमा चाहिँ हामीले फ्ल्यास चोकमा, यही चोकमा गरेका थियौँ होइन।
भनेको डाइभर्सिटी छ। भनेको नन बाइनरीभित्र चाहिँ धेरै प्रकारको लैङ्गिक विविधताहरू छ। नन बाइनरी चाहिँ एउटा छाता शब्द हो कि हरेक प्रकार धेरै प्रकारको जो व्यक्तिहरू महिला वा पुरुष भनेर आइडेन्टिफाई गर्दैन, महिला वा पुरुष होइन भन्छ, ती व्यक्तिहरूलाई जनाउने एउटा छाता शब्द अथवा कमन वर्ड चाहिँ नन बाइनरी होइन। यो समुदायभित्र नन बाइनरी समुदायभित्र चाहिँ अजेन्डर पनि हुन पायो, प्यानजेन्डर पनि हुन पायो, डेमिजेन्डर हुन पायो, ट्रान्सजेन्डर हुन पायो, यहाँभित्र तपाईँको थर्ड जेन्डर हुन पायो। थर्ड जेन्डरलाई चाहिँ अलिक छुट्टै राख्न खोज्छ कसै कसैले, तर मैले चाहिँ नन बाइनरी भित्र नै राख्छु, किनभने थर्ड जेन्डरले पनि म महिला र पुरुषभन्दा फरक छु नै भन्छ होइन। म महिला र पुरुषको परिभाषा मलाई राख्न चाहँदैन, म आफूले आफूलाई चाहिँ महिला र पुरुषको परिभाषाभित्र राख्न चाहदिनँ, त्यही भएर उहाँहरूभन्दा फरक छु भनेर थर्ड जेन्डरले पनि आइडेन्टिफाई गर्ने भएको भएर उहाँहरूलाई पनि नन बाइनरीभित्र राख्छु। भनेको यो शब्द चाहिँ इन्टरनेसनली रिकग्नाइज अथवा इन्टरनेसनल प्र्याक्टिसमा आएको शब्द भएको भएर मैले चाहिँ नन बाइनरीभित्र चाहिँ यी सबै लैङ्गिक पहिचानको व्यक्तिहरू अथवा लैङ्गिक पहिचानहरूलाई चाहिँ यही छाता शब्दभित्र चाहिँ अटाउने गरेको छु मैले चाहिँ है। धेरैले यही नै गर्छ। र अब सरकारले मान्यता दिएको कुन हो भन्नु होला होइन, सरकारले कुनैलाई पनि मान्यता दिएको छैन। अनि संविधानले अथवा नागरिकतामा दिएको अथवा संविधानले दिएको भनेको अदर्स हो। अदर्सलाई चाहिँ हामी अब केही साथीहरूले अस्वीकार गरेको अथवा यो अलिकति कन्ट्रोभर्सीमा आएको, अलिकति अस्वीकृत भएको, यो हुँदैन यो अदर्स भन्ने भएको भएर इन्टरनेसनली प्र्याक्टिसमा आएको जताततै सर्वत्र स्वीकारिएको शब्द कुन हो त भन्दा नन बाइनरी भनेर मैले चाहिँ नन बाइनरीलाई राख्ने गएको छु। र तपाईँले अब नन बाइनरी व्यक्तिहरू चाहिँ कसलाई मन पराउँछन् होला, कोप्रति आकर्षित हुन्छन् होला भन्ने पनि त हुन्छ होला नि त होइन। हो, नन बाइनरीभित्र सेक्सुअल ओरिएन्टेसनको फेरि डाइभर्सिटी छ। जस्तो अघि लैङ्गिक पहिचानको अथवा जेन्डर आइडेन्टिटीको जति डाइभर्सिटी थियो नि, त्यति डाइभर्सिटी फेरि नन बाइनरीभित्र सेक्सुअल ओरिएन्टेसनको छ। जस्तै एउटा नन बाइनरी व्यक्ति गे पनि हुनसक्छ, भनेको ऊ गे पनि हुनसक्छ, लेस्बियन पनि हुनसक्छ, असेक्सुअल हुनसक्छ, अरोमान्टिक हुनसक्छ, ऊ प्यानसेक्सुअल हुनसक्छ, ऊ बाइसेक्सुअल हुनसक्छ, ऊ डेमिसेक्सुअल हुनसक्छ होइन। यी सबै सेक्सुअल ओरिएन्टेसन जो विविधता छ यहाँभित्र सेक्सुअल ओरिएन्टेसनको पनि विविधता छ। भनेको यहाँभित्र जस्तो कि गे म्यान एउटा म्यान भयो होइन, ऊ लैङ्गिक पहिचानको हिसाबले पुरुष भयो होइन। जस्तो कि एउटा पुरुष अथवा मानिलिउँ सिसजेन्डर म्यान, सिसजेन्डर भनेको बुझ्नुहुन्छ होइन, जसको लैङ्गिक पहिचान बच्चामा जन्मिँदा उसको अभिभावकले लैङ्गिक पहिचान जुन तोकिएको थियो, अथवा एउटा केटा मान्छे भनौँ होइन, बालक, मलाई बालक हुँदाखेरि ए यो पुरुष जन्मियो केटा जन्मियो, पछि गएर मैले पनि आफूले आफूलाई पुरुषै आइडेन्टिफाई गरेँ भनेको जन्मिँदा इङ्गित गरिएको लैङ्गिक पहिचान र पछि मैले आइडेन्टिफाई गरेको, मैले आफूले आफूलाई आइडेन्टिफाई गरेको म यो हो भनेर भनेको लैङ्गिक पहिचान चाहिँ मेल खान्छ, सेम हुन्छ, उही नै हुन्छ भने चाहिँ त्यो चाहिँ सिसजेन्डर, हामीले चाहिँ त्याच लैङ्गिक भन्छौँ नेपालीमा है, त्यो भनेको सिसजेन्डर भयो होइन। जस्तो कि सिसजेन्डर म्यान भनेको चाहिँ एउटा मान्छे जन्मिँदाखेरि उसलाई चाहिँ अभिभावकले अथवा प्यारेन्ट्सले, बाबा मम्मीले चाहिँ पुरुष भनेर आइडेन्टिफाई गरेको थियो अथवा केटा भनेर आइडेन्टिफाई गरेको थियो, बालक भनेको थियो, र त्यो व्यक्तिले पछि गएर युवा अवस्थामा अथवा किशोरावस्थामा प्रवेश गर्दै गर्दा उसले आफूले आफूलाई चाहिँ केटा भनेरै पहिचान गर्यो अथवा पुरुष भनेरै पहिचान गर्यो भने त्यो चाहिँ सिसजेन्डर म्यान भयो है। भनेको तपाईँको सिसजेन्डर म्यान, एउटा सिसजेन्डर म्यान के हुनसक्छ? ऊ हेट्रोसेक्सुअल हुनसक्छ। हेट्रोसेक्सुअल भनेको बुझ्नुहुन्छ होइन? इफ म एउटा म्यान हो, हेट्रोसेक्सुअल म्यान हो, मैले महिलाप्रति मेरो यौन आकर्षण चाहिँ महिलाप्रति छ भनेको विपरीत लैङ्गिकताप्रति छ, विपरीत लिङ्गीप्रति छ भने म चाहिँ हेट्रोसेक्सुअल भएँ कि। ठ्याक्कै विपरीत के, म केटा हो केटी मन पराउँछु भने म हेट्रोसेक्सुअल भएँ, म केटा हो तर केटै मन पराउँछु भने समलैङ्गिक भएँ, समयौनिक भएँ। समयौनिक अलिकति प्रचलनमा आएको शब्द छ, पहिला पहिला समलिङ्गी भनिन्थ्यो, यो पनि अलिकति कन्ट्रोभर्सीमा पऱ्यो, त्यही भएर समयौनिक छ अहिले चाहिँ है। समयौनिक शब्द गे, गे त सुन्नु भएको छ होला नि होइन? हो भनेको तपाईँको मैले यहाँ के बुझाउन खोजिरहेको छु भने डाइभर्सिटी बुझाउन खोजिरहेको छु। अघि पनि मैले भनेको थिएँ नन बाइनरी समुदायभित्र चाहिँ यौन अभिमुखीकरण, सेक्सुअल ओरिएन्टेसनको चाहिँ डाइभर्सिटी छ भनेर भनेको थिएँ नि, हो यही कुरा मैले बुझाउन खोजेँ। जस्तो कि पुरुष, एकजना पुरुष हेट्रोसेक्सुअल हुनसक्छ, एकजना पुरुष गे हुनसक्छ, गे म्यान, अनि एकजना पुरुष बाइसेक्सुअल हुनसक्छ, पुरुष भएर पुरुष पनि मन पराउने अथवा महिला पनि मन पराउने, ऊ बाइसेक्सुअल पनि हुनसक्छ। एकजना पुरुष प्यानसेक्सुअल हुन पनि सक्छ। भनेको प्यानसेक्सुअल भनेको चाहिँ जुनसुकै लैङ्गिकता भएको व्यक्ति पनि मन पराउने, उसलाई लैङ्गिक पहिचानसँग केही सरोकारै छैन, मान्छेसँग सरोकार छ, उसलाई चाहिँ जो पनि मन पर्ने। या प्यानसेक्सुअल भनेको प्यान भनेको सबै खाले व्यक्तिहरूलाई मन पर्ने, प्यानसेक्सुअल। ऊ असेक्सुअल हुनसक्छ। असेक्सुअल भनेको कोही व्यक्ति पनि मन नपराउने अथवा कोही व्यक्तिप्रति पनि यौन आकर्षण नभएको व्यक्ति, अथवा अलिअलि मात्रै, केही मात्रा मात्रै, थोरै पर्सेन्टेज मात्रै, होइन, कि त हुँदै नभएको कि अलिअलि मात्रै, थोरै मात्रै यौन आकर्षण भएको व्यक्ति असेक्सुअल। अरोमान्टिक पनि त्यही भयो। रोमान्टिक अट्र्याक्सन चाहिँ कोहीसँग नभएको, रोमान्टिक अट्र्याक्सन भनेको, रोमान्टिक भनेको त बुझ्नुहुन्छ होला होइन, रोमान्टिक अट्र्याक्सन चाहिँ कोहीसँग पनि नभएको अथवा थोरै मात्रामा, केही मात्रामा, अलिअलि मात्रै भएको त्यस्तो व्यक्तिहरू हुनसक्छ होइन।